दर्शकवृन्द नमस्कार, कार्यक्रम कमन टकमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम कमन टकमा आज हामी विशेष श्रृङ्खलामा छौँ। यो मूलत खास गरी मित्र राष्ट्र, छिमेकी मित्र राष्ट्र चीन र नेपाल बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिकोत्सव आज रहेको छ र आजको दिनमा हामी मूलत नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्ध यो स्थापना भएको यो 7 दशकको अवधिको बारेमा हामी मूलत चीनबाट हामीले के कस्ता कुराहरू सिक्नु जरुरी छ, चीनले गरेको प्रगति र नेपाल चीनको सम्बन्ध जनस्तरसम्म पनि कस्तो छ, कूटनीतिक तहबाट भइरहेका प्रयासहरू कस्ता छन्, यी विषयमा हामी बढी चर्चा गर्ने कोसिस गर्नेछौँ। हामीसँग चीन मामिलाका एकजना विज्ञ दिनेश खनाल हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्दैछौँ। खनालजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद विमलजी।
आज त अब सुरुमा त मैले खास अब नेपाल र चीन बीचको जुन कूटनीतिक सम्बन्ध स्थापना भएको आज यो विशेष समारोहमा यहाँलाई आमन्त्रण गरेको मैले। अब तपाईँ लामो समय चीनमा बसेर अध्ययन गर्नुभएको, चीनलाई अब यद्यपि अहिलेसम्म पनि तपाईँ कन्टिन्यू रूपमा चीन र नेपालको बिचमा चाहिँ एउटा पुलको रूपमा पनि काम गरिराख्नु भएको छ। आजको दिनलाई कसरी सम्झिने, यो कूटनीतिक सम्बन्ध स्थापनाको यो 7 दशकलाई कसरी सम्झिने, त्यहाँबाट सुरुवात गरौँ।
अब आज पक्कै पनि यो 70औं कूटनैतिक दिवसै भनौँ, एउटा ठुलो यो हाम्रो दुई देश द्विपक्षीय द्वैत सम्बन्ध फर्मल्ली एउटा कूटनीतिक सम्बन्धको सुरुवात 1955बाट आजसम्म 25सम्म आउँदाखेरि 70 इयर्स हो।
55
यसलाई चाहिँ चिनले पनि धेरै महत्त्वका साथ हेरेको छ, त्यसै गरी नेपालले पनि यसलाई एकदम महत्त्वपूर्णको साथ चाहिँ लिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। किनभने प्रत्येक दशकमा चिनमा चाहिँ ठुलो ठुलो परिवर्तनहरू विकासहरू भएर आएको हामीले देख्छौँ। अब मेरो आफ्नो सम्बन्धको कुरा गर्दा चिनसँग लगभग 30 वर्षको रह्यो, हेर्नुहोस् मेरो पनि सम्बन्ध चिनसँग 30 वर्षको अनुभव रह्यो।
30 वर्ष त तपाईँकै सम्बन्ध भयो
चिनको विकास, चिनको आउने जाने, चिनको हाम्रो सम्बन्ध, जनमैत्री सम्बन्धको मैले पनि 30 होइन 3 दशक मैले पनि नेपाल चिनमा मैले बिताएँ। मैले हेर्दाखेरि के लाग्छ भनेदेखि जुन प्रक्रियामा हामी पहिलो दशकदेखि हामी सुरु जुन चाहिँ गऱ्यौँ कूटनीति सम्बन्ध, चिनले चाहिँ आफ्नो छिमेकी मुलुकहरूलाई चाहिँ एकदम महत्त्वका साथ चाहिँ लिने गर्दछ। हेर्नुहोस्, 14 मुलुकमध्ये नेपाल एक पर्दछ, त्यसमा नेपाललाई पनि उत्तिकै बराबरीको स्थिति 14वटा छिमेकी मुलुकदेखि भित्रमा नेपाललाई पनि एकदम महत्त्वपूर्ण साथ कूटनीति सम्बन्धमा। अब हामीले कूटनीति भन्ने एउटा कुरा हाम्रो दर्शकहरूलाई नै भन्नु पऱ्यो कि के हो भने कूटनीति चाहिँ के हो भने हामीले साधारण दुई देशबिचको होइन परराष्ट्र सम्बन्ध भनौँ, साधारण बुझ्दाखेरि कूटनैतिक सम्बन्ध हो भने त्यसलाई दुई पक्षले नियोग स्थापना गर्ने र दुई देशको सम्बन्ध आदान प्रदान चाहिँ कूटनैतिक मार्फत गर्ने होइन, त्यसलाई राजनीतिक भन्नै मिल्दैन। हेर्नुहोस्, चिनले एउटा कुरा हामीले के भन्छ, चिनले कुनै पनि देशमाथि उसको नीति अनुसार राजनैतिक हस्तक्षेप गर्दैन र गर्नु पनि हुँदैन कुनै देशले पनि होइन। मेरो मान्यता कूटनैतिक भन्ने सम्बन्ध एउटा मूल आधार दुईटा देशको परम्परागत मित्रतालाई होइन, सांस्कृतिक आदान प्रदानलाई होइन, जनमैत्री मित्रवश भावनाहरूलाई चाहिँ एउटा उजागर गर्ने एउटा प्लेटफर्म हो कूटनीति होइन। त्यसमा अब कूटनीतिभित्र के पर्छ भने अर्थतन्त्र पनि पर्छ होइन, सामाजिक होइन सोसल कामहरू पनि पर्छ, संस्कृति आदान प्रदान पनि पर्छ, भाषा आदान प्रदान पनि पर्छ, विद्यार्थी पढ्न जाने एक आपसमा नि पर्छ, व्यापारीदेखि शिक्षा, हेल्थ होइन, स्वास्थ्य लगायतका सांस्कृतिक कार्यक्रमहरू चाहिँ कूटनीति मार्फतै पर्ने हो कुराहरू। त्यही भएर यसको 70औं वर्ष जुन चाहिँ मनाइरहेको छौँ आजको दिनमा, यो चाहिँ दुवै देशको लागि अत्यन्त महत्त्वपूर्ण यो आजको दिन रह्यो होइन। आज अगस्त 1 होइन, अनि 2025 आज यसलाई चाहिँ एकदम महत्त्वको साथ हेरिएको छ र चिनमा पनि विभिन्न कार्यक्रमहरू भएर नेपाल चीन बिचको सांस्कृतिक आदान प्रदानदेखि लिएर दुई देशको रात नेपाली दूतावास लगायत त्यहाँका सम्बन्धित निकायहरूले चाहिँ कार्यक्रमहरू पनि गरिरहनु भएको छ। त्यसरी नेपालमा पनि भइरहेछ र यसलाई चाहिँ हामीले महत्त्वपूर्णले प्रत्येक सालमा चाहिँ यो चाहिँ हामीले मनाउँदै आएको छौँ। तर 70औं वर्ष किनभने यो त 7 दशक पुग्या हो भने त एउटा अचिभमेन्ट हो।
7 दशक हो नि।
किनभने हाम्रो साधारण एउटा कूटनीतिक सम्बन्धबाट आज नेपाल चीन बिचमा सम्बन्ध एकदम प्रगाढ होइन, यसको हाम्रो हिमालको जस्तो चाहिँ हाम्रो चाहिँ मित्रता बढ्दै बढ्दै गएको।
यो जस्तो 7 दशकसम्म आइपुग्दाखेरि जस्तो 30 वर्ष त यहाँको आफ्नै पनि अनुभव छ, चीनलाई नियालिराख्नु भएको छ, राम्रैसँग अध्ययन गरिराख्नु भएको छ।
हजुर,
यो हामी 7 दशकसम्म आइपुग्दाखेरि नेपाल र चीनको सम्बन्ध चाहिँ कस्तो अवस्थाबाट अगाडि बढिरहेको जस्तो लाग्छ? अहिले पछिल्लो समयमा चाहिँ तपाईँलाई के लाग्छ?
एउटा चाहिँ मैले तपाईँलाई प्रष्ट रूपमा के भनिदिनु पर्छ भने हामी आम नेपाली जनता र चिनिया दर्शक अथवा श्रोताहरूलाई पनि भनिदिनुपर्छ, अहिलेको स्थितिमा यो लास्ट 20 इयर्स पनि दोस्रो दुई दशकमा नेपाल र चीनको यो मित्रता चाहिँ विगत वर्षहरूमा भन्दा पनि यो लास्ट 20 इयर्समा भनौँ कि विगतका दुई दशकमा चाहिँ एकदम माथि उचाइमा पुगेको चाहिँ मैले अनुभव गर्छु।
दुई दशकमा ओके
3 दशक त मेरो नै मित्रता भइसक्यो चीनसँग भन्दाखेरि, र यो दुई दशक गएको दुई दशक चाहिँ धेरै भ्रमणहरू द्विपक्षीय हुने र सांस्कृतिक, व्यापारिक अनि आर्थिक र शिक्षा लगायतका, स्वास्थ्य लगायतका कुराहरू चाहिँ धेरै आदान प्रदानहरू भएका छन्।
हो,
आजको दिनमा नेपाली धेरै विद्यार्थीहरू चीन पढ्न जानुहुन्छ, चीनको बारेमाहरू धेरैले जान्नुहुन्छ, म मात्रै होइन कि म त धेरै धेरै अगाडि चीन गएको पढ्नलाई होइन, अध्ययनको लागि। अहिले धेरै विद्यार्थीहरू व्यापारको सिलसिलामा होइन, अरू सांस्कृतिक आदान प्रदानको सिलसिलामा अथवा एज अ टुरिस्ट पनि अहिले धेरै जान थाल्नु भइसक्यो।
टुरिस्टहरू, पर्यटकहरू पनि, नेपाली पर्यटकहरू घुम्नकै लागि पनि जान्छ।
अब पर्यटकहरू पनि अहिले विभिन्न कम्पनीहरूले ट्राभल एजेन्टहरूले लगिरहेको अवस्था होइन, 20-50 जनाको ग्रुप गर्दै चीनका महत्त्वपूर्ण ठाउँहरू जसरी बेजिङ होइन, ग्रेट वाल लगायतका साङ्घाई सहरदेखि लिएर विभिन्न व्यापारिक सहर र ऐतिहासिक ठाउँहरू पनि नेपालीहरू गइरहेको अवस्था चाहिँ मैले पाएको छु। त्यो चाहिँ अहिले विगत दुई दशककै सबभन्दा धेरै हो। यसको स्थितिले पनि के भन्न सकिन्छ, नेपाल र चीनको यो सम्बन्ध कूटनीतिक सम्बन्धले ल्याएको विकासका कुराहरू, दुई जनमैत्री जुन चाहिँ आदान प्रदान छ यो चाहिँ बढ्दो क्रम छ। त्यसै गरी चिनिया पर्यटकहरू पनि नेपालमा आउने, चिनिया व्यापारीहरू पनि नेपालमा आउने र चिनिया धेरै व्यक्तिहरू नेपाल घुम्न आउनेदेखि लिएर चिनिया उच्च स्तरीय भ्रमण टोलीहरू पनि नेपालमा आइरहेको हामी देखिरहन्छौँ। त्यही विगत भनौँ न 3, 4, 4, 5 वर्ष अगाडि 2019मा महामहिम सी जिनपिङको पनि नेपाल भ्रमण भएको थियो होइन, धेरै पछिको भए पनि त्यो पनि त्यही दुई दशकभित्रै पर्न आउने कुराहरू हुन् मैले आज जुन भन्दैछु।
भएको
र हाम्रा राष्ट्र प्रमुख अथवा हाम्रा प्रधानमन्त्रीज्यूहरू पनि चीनको भ्रमण गरि नै रहनु भएको छ। प्रत्येकचोटि उहाँहरूले राज्य यो सम्हाले अनुसार चीनको भ्रमण दिने त जाने त हाम्रो क्रमै भयो, त्यो पनि हाम्रो एउटा कूटनीतिक पक्षमा पर्छ नै। त्यसको लागि चाहिँ हाम्रो बेजिङमा रहेको दूतावासले त्यसको भूमिका खेल्छ। त्यसै गरी नेपाल अवस्थित चिनिया दूतावासले पनि त्यसलाई भूमिका खेल्छ। यसरी हाम्रो दुई देशको बिच, सरकार दुई बिच, जनता बिच चाहिँ हाम्रो जुन चाहिँ किसिमको प्रगाढ सम्बन्ध छ यो चाहिँ आउने जाने क्रम बढ्दोले गर्दा चाहिँ सम्बन्ध चाहिँ राम्रो हुँदै गएको छ। सम्बन्ध चाहिँ माथि भने सुमधुर छ, सम्बन्ध हाम्रो कहिले पनि नराम्रो थिएन, तर यसलाई झन् भन्छौँ नि हामीले दुई देशका जनताबिच पनि घनिष्ठ सम्बन्धहरू बढ्दै गइरहेको अवस्था छ।
सुमधुर हुँदै गएको छ जस्तो
र अहिलेको दशक यो 70 दशकमा आइपुग्दा अहिले मलाई लाग्छ कि मैले अनुभव गरेको अहिलेसम्मकै सबभन्दा राम्रो नेपाल र चीन बिचमा चाहिँ रहेको छ।
यसमा जस्तो अहिले पछिल्लो दशक त खास गरी अहिले हाम्रो चिनिया राष्ट्राध्यक्ष सी जिनपिङ अहिले पछिल्लो समयमा नेतृत्वमा आइसके पछाडि यो दशकको नेतृत्व त अहिले चीनको उहाँले गरिराख्नु भएको छ। त्यसमा चाहिँ उहाँ नेतृत्वमा आइसके पछाडि अझ बढी चाहिँ नेपाल र चीन बिचको सम्बन्धमा केही फरक आएको तपाईँले पाउनुहुन्छ?
पक्का पनि यसमा चाहिँ कसरी हामीले लिन सकिन्छ भने चीनले जुन किसिमको बिआरआईको होइन अवधारणा प्रस्तुत गर्यो, त्यसमा विभिन्न सयौँ देशहरूले त्यसको भाग लिनुभयो, त्यसमध्ये नेपाल पनि एक रहन्छ। हेर्नुहोस्, साउथ एसियामा मलाई लाग्छ नेपाल चाहिँ फर्स्ट स्टेसनै हो यो बेल्ट एन्ड रोड इनिसिएटिभमा चाहिँ भाग लिने देश। र यसको मुख्य आधार पनि के छ भने यो मैत्री आफ्ना छिमेकी मुलुकहरूलाई चाहिँ आर्थिक रूपमा पनि होइन कनेक्टिभिटी बढाएर चाहिँ पारस्परिक लाभको एउटा सिद्धान्तले चाहिँ बनाइएको परियोजनाहरू चाहिँ बिआरआई हो। यसमा नेपालले भाग लिइसकेको छ र हाम्रो विभिन्न टाइममा हाम्रा प्रधानमन्त्रीहरूले भेट गरिरहनु भएको छ। पोहोर साल मात्रै 2024मा यसमा फेरि साइन पनि भएको छ, जुन चाहिँ कनेक्टिभिटी चाहिँ नेपाल चीनलाई चाहिँ अझै मजबुत गराउन चाहिँ हामीले चाहिँ गर्नुपर्ने आर्थिक कामहरू चाहिँ अगाडि बढाउने भन्ने जुन कुराहरू छ, यसले पनि हामीलाई के गराउँछ भने अहिले पछिको दशकमा आउनुभएका महामहिम राष्ट्रपति, चिनिया राष्ट्रपतिले चाहिँ ल्याउनु भएको होइन, एउटा कन्सेप्टले चाहिँ हामी दुई देश मुलुक दुई देश बिचको यो सम्बन्धलाई चाहिँ झन् बढाउने काम गरेको छ। र मैले के भन्छु भने चीनमा एउटा स्थिर किसिमको सरकार छ, स्थिर किसिमको राजनीति छ, त्यसले चीनलाई चाहिँ आफ्नो आर्थिक गतिविधि बढाउनलाई धेरै सहयोग गरेको छ र त्यसको लाभ हाम्रो नेपालीहरूले पनि लिनुपर्छ भन्ने चाहिँ हामी एउटा जानकारको हिसाबले चाहिँ हामीले भन्ने कुराहरू हामीले गर्दै आएको कुरा हो। र यही कुटनीति सम्बन्धलाई एउटा प्लेटफर्म बनाएर आगामी दिनमा हामीले नेपालले पनि चीनको जस्तो समृद्धि हासिल गर्न सकिन्छ, चीनको अहिलेको नयाँ टेक्नोलोजी हामीले पनि चिनियाबाट लिन सकिन्छ र हामीले पारस्परिक लाभको हिसाबले होइन चीनलाई पनि हामीले हाम्रो संस्कृति होइन हाम्रो देशमा भएका हाम्रो स्रोत साधनहरू हामीले पनि उहाँहरूमा निर्यात गर्ने र उहाँहरूको पनि केही कुराहरू आयात गरेर चाहिँ हामीले द्विपक्षीय सम्बन्धलाई चाहिँ झन् चाहिँ प्रगाढ बनाउन सकिन्छ र भइरहेछ यो काम भन्ने मलाई लाग्छ।
यो चाहिँ जस्तो अब तपाईँ एउटा चीनलाई चाहिँ अब झन्डै 3 दशकदेखि अझ नजिकबाट बुझिराख्नु भएको, अध्ययन गरिराख्नु भएको, त्यो निहालिराख्नु भएको एउटा व्यक्तित्व भएको हिसाबले चीनले जसरी यो 3 दशकमा तपाईँको अनुभवले मात्रै यो 3 दशकभित्र जुन प्रगति गरेको छ नि, त्यो कति छिटो, त्यो चाहिँ के कारणले गरेको छ जस्तो लाग्छ? यो छिटो प्रगति चाहिँ भन्ने लाग्छ, त्यो मूल कारण चाहिँ के हो जस्तो लाग्छ?
एउटा मूल कारण चाहिँ अब यो संसारले नै बुझ्नुपर्छ। अब मैले त 30 वर्षको अनुभवमा उहाँहरूको राजनैतिक स्थिरता नम्बर 1, अर्को कुरा के हो भने उहाँहरूले काम गर्न चाहना, जुन चाहिँ उहाँहरूले एउटा परियोजना अथवा एउटा विकासको लागि मूल आधार उहाँहरूले पहिला विकासको लागि बाटो भन्नुहुन्थ्यो, उहाँहरूले चिनैभरि चिनको विभिन्न गाउँदेखि सहरसम्म चाहिँ उहाँहरूले बाटोको विकास गर्नुभयो।
स्थिरता।
बाटो भनेको विकासको मूल आधार। त्यसै गरी रेलवे ट्र्याकहरू बने, त्यसै गरी एयरपोर्टहरू बने, त्यसै गरी फास्ट ट्रेनहरू आयो, हाई स्पिड ट्रेनहरू आएर त्यसलाई चाहिँ उहाँहरूले गति रूप दिन सकेको कारण एसेसेबल जति चीन बन्यो त्यति नै द्रुत गतिमा चीनको अर्थतन्त्र चाहिँ माथि गएको चाहिँ मैले यो विगत 30 वर्षमा चाहिँ मैले अनुभव गरेका कुरा हुँ। जति उहाँहरूले एसेसेबल, उहाँहरूले आफ्नो देशमा मात्रै बनाउनु भएन एसेसेबल, उहाँहरूले मित्र राष्ट्रहरू, छिमेकी मित्र राष्ट्रदेखि अरू मित्र राष्ट्रहरूसँग पनि उहाँले घनीभूत सम्बन्ध र यो कुटनीतिलाई नै मूल आधार बनाएर चाहिँ जुन किसिमको उहाँहरूले आर्थिक क्रियाकलाप, एउटा भनौँ न सांस्कृतिक क्रियाकलाप र विन विनको होइन, किनभने उहाँहरूले काम गर्दाखेरि उहाँहरूले चाहिँ मित्र राष्ट्रलाई पनि राम्रो होस्, हामीलाई पनि राम्रो होस् भन्ने एउटा समधुर सम्बन्ध बनाउँदै जुन किसिमको क्रियाकलाप गर्नुभयो त्यसले नै आजको दिनमा चाहिँ चीनलाई यति उच्च स्थानमा यति शक्तिशाली बनाएको छ। यति ठुलो अर्थतन्त्र बन्नलाई चाहिँ चिनिया नेतृत्व, चिनिया जनता र चिनिया छिमेकीहरूको पनि हात छ भन्ने चाहिँ मैले बुझेको छु।
यसमा जस्तो चीनको कुटनीति मूलत खास गरी अब बाहिरबाट हामीले हेर्दाखेरि पनि कूटनीतिक ढङ्गले एउटा अर्थ राजनीति भनौँ अथवा आर्थिक पक्षलाई चाहिँ चीनले अलिक बढी फोकस गरिरहेको त्यस्तो लाग्छ तपाईँलाई? समृद्धि सँगसँगै उसले कूटनीतिक सम्बन्धहरू पनि विस्तार गरिरहेको त्यस्तो केही के देखिन्छ चीनको?
एउटा कुरा चीनले आर्थिक समृद्धिलाई मान्यता रहेर गरिबी निर्वाण गरिसक्यो, गरिबी हटाइसक्यो भनौँ न होइन। आजको दिनमा चीनमा कोही भोका नाङ्गा छैनन्, खाना नपाउने छैनन्। आज महामहिम सी जिनपिङले त्यसको घोषणा पनि गर्नु भइसक्यो केही वर्ष अगाडि। र आजको दिनमा त्यो स्थितिमा पुगाउनलाई देशको अर्थतन्त्र यत्रो ठुलो चलायमान अर्थतन्त्र गर्नलाई पक्का पनि उहाँहरूले सफल कुटनीति उहाँहरूले चाहिँ गर्न सक्नुभएको छ भन्ने मलाई लाग्छ। किनभने उहाँहरूको कुटनीति जुन हामीले परराष्ट्र नीति हामीले देखिन्छ, कुनै देशको आन्तरिक राजनीतिभित्र हस्तक्षेप नगर्ने, कुनै देशको पनि आन्तरिक मामिलामा चाहिँ आफ्नो हस्तक्षेप नगर्ने र अरू देशलाई पनि आफ्नो आन्तरिक मामिलामा चाहिँ हस्तक्षेप, तपाईँको सिस्टम चलाउनुहोस्, म मेरो सिस्टम चलाउँ होइन, तपाईँको देशको राजनीति हामी स्वीकार गर्छौँ, तपाईँ हामीलाई स्वीकार गर्नुहोस्, हामी पारस्परिक सम्बन्ध लिएर जाउँ, तपाईँको पनि भलो होस् मेरो पनि भलो होस् र आम जनता चिनिया जनता पनि शान्ति र सुखीले समृद्धितिर जाउँ र छिमेकी मुलुकका जनताहरू पनि शान्ति र समृद्धिले माथि जाओस् भन्ने नै चीनको चाहना रहेको छ। र मैले यो 30 वर्षमा मेरो अनुभवको कारणले मैले हेर्दाखेरि र मैले अहिले 70 यो 7 दशकको मैले हिस्ट्री पढ्दाखेरि पनि मैले नेपाल चीन सम्बन्धी धेरै किताबहरू पनि पढेको छु। म चीनमै पढेको भएको कारणले गर्दा पनि हाम्रो नेपालको सम्बन्धलाई चाहिँ जहिले पनि चीनले चाहिँ धेरै मान्यतामा राखेको छ, किनभनेदेखि हाम्रो हजारौँ वर्षदेखिको पुरानो सम्बन्ध छ होइन। त्यो बेला हाम्रो द्वैत सम्बन्ध खडा नभए पनि हाम्रो एउटा
भूगोलको कारणले पनि थियो, संस्कृति, ऐतिहासिक।
ऐतिहासिक हाम्रो सम्बन्धहरू छ, ऐतिहासिक सम्बन्धहरू छ जुन चाहिँ चीनसँग हाम्रो भनौँ न धेरै लामो समयदेखिको हाम्रो सम्बन्ध हो र त्यसलाई चीनले पनि मान्यता दिन्छ र हामीले पनि मान्यता दिनुपर्छ, हामीले पनि मान्यता दिन्छौँ नि। र यो सम्बन्धलाई आजको दिनमा यो ठाउँमा आइपुग्दाखेरि हामीले यो सम्बन्धलाई अहिले जुन सम्बन्ध मैले तपाईँलाई भनिहालेँ, सम्बन्ध त हाम्रो दुईवटा देशको सम्बन्ध त अति नै राम्रो अवस्थामा छ। अब यसलाई अझै राम्रो गर्नलाई चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू हो होइन। अब चीन चाहिँ आर्थिक समृद्धिमा सबभन्दा माथि विश्वको शक्तिमान हुने र हामी चाहिँ जहिले पनि गरिबीको रेखा मुनि चाहिँ जहिले पनि स्ट्रगल गरिरहनु पर्ने अथवा जहिले पनि हामी पनि भौतारिनु पर्ने अवस्था चाहिँ किन भयो होला भन्दाखेरि चाहिँ मलाई लाग्छ जबसम्म हामीले यो अहिलेको राजनीतिक कुरा गर्दाखेरि हामीले अब राजनीतिक त म व्यक्तित्व नभए पनि म चाहिँ के कुरा गर्छु भने एउटा कुटनीतिक चिनसँग चाहिँ हामीले धेरै कुराहरू चाहिँ हामीले फाइदा लिनुपर्ने कुराहरू नै छ हेर्नुहोस्। किनभने हामीले चीनसँग सहकार्य गर्न सक्यौँ र चीनसँग हामीले राम्रो सहकार्य गर्न सकेको खण्डमा हाम्रा इन्फ्रास्ट्रक्चर, हाम्रा बाटाघाटाहरूदेखि लिएर होइन, रेल, पुल होइन, विभिन्न किसिमका होइन पूर्वाधारहरू, विकासका पूर्वाधारहरू हामीले निर्माण गर्न सकिन्छ, हामीले नेपाललाई समृद्धिको बाटोतिर डोर्याउन सकिन्छ। तर हामीले के चाहन्छौँ भन्ने कुरा हामीले चिनसँग हामीले कुटनैतिक मार्फत चाहिँ सहकार्य र त्यो आफ्नो कुरा राख्ने हो होइन। जबसम्म हामीलाई यो चाहिन्छ, हामी यो मोडलको विकास चाहिँ हामी नेपालमा गर्न चाहन्छौँ र छिमेकी मुलुकको अनुसार चाहिँ हामीलाई तपाईँहरूले यो कुरामा चाहिँ विकासको साझेदार बन्न सक्नुहुन्छ भनेर जबसम्म हामीले औलाउन सक्दैन, त्यसमा चीनले आएर चाहिँ अरूको देशमाथि म यो गरिदिन्छु भनेर आउने कुरा चाहिँ हुँदैन। त्यो चाहिँ हाम्रो पक्षको कुराहरू रह्यो। विमलजी,
यहाँ चाहिँ जस्तो नेपालको सन्दर्भमा चीनले यहाँले भनिराख्नु भएको छ, चीनले नेपालको कूटनीतिक सम्बन्ध भनौँ अथवा नेपालसँगको सम्बन्धलाई जति महत्त्व दिइरहेछ नि, त्यो चाहिँ नेपाली पक्षबाट, नेपालको तर्फबाट चाहिँ हामीले त्यो कतिको महत्त्व दिन सकिरह जस्तो लाग्छ तपाईँलाई?
अब मलाई के लाग्छ भने जुन चाहिँ चिनिया त्यत्रो ठुलो राष्ट्र, त्यत्रो ठुलो जनसङ्ख्या, उहाँहरूको भौतिक पूर्वाधारको विकास, अहिलेको उहाँको टेक्नोलोजी, चीन त अहिले आफ्नो देशमा मात्रै सीमित नभएर त स्पेसमा पुगिसकेको अवस्था छ होइन। अन्तरिक्षमा चाहिँ उहाँले पाएको एचिभमेन्ट, उहाँहरूको टेक्नोलोजी र त्यो काम गर्न सक्ने दृढता हामीले उहाँहरूसँग चाहिँ सिक्नु पनि पर्छ। किनभने त्यो सिकाइले गर्दा हाम्रो नेपाललाई नै हामीले माथि उठाउन सक्छौँ र त्यसको लागि हामीले सहकार्य गर्न सकिन्छ। र यही हाम्रो द्वैत कुटनीति सम्बन्धबाट हामीले धेरै किसिमको लाभहरू चाहिँ चीनबाट लिन सकिन्छ, हामीले चीनबाट सिक्न सकिन्छ र नेपाललाई पनि समृद्धिको बाटोमा चाहिँ लान सकिन्छ। विमलजी,
यसमा जस्तो पछिल्लो समयमा जस्तो यहाँले भनिहाल्नु भएको छ कि नेपाल र चीन बिचको त्यो कूटनीतिक एउटा आदान प्रदान चाहिँ अलिक बढिरहेको जस्तो लाग्छ तपाईँलाई कि यो चाहे त्यो राजनीतिक तहमा होस् अथवा नागरिक तहमा होस् अथवा सामाजिक तहमा होस्, त्यो दिनदिनै बढिरहेको जस्तो चाहिँ देखिन्छ अहिले।
पक्का पनि यो मैले भनिहालेँ, विगत 20 वर्षमा अहिलेसम्मकै चीन नेपालको चाहिँ यो सम्बन्ध चाहिँ अहिलेसम्म उच्च रहेको छ। आदान प्रदान, पिपुल टु पिपुल रिलेसन, जनता जनता बिचको सम्बन्ध, व्यापारी व्यापारिक सम्बन्ध, त्यसै गरी विद्यार्थी पढ्न जाने, हेल्थ सम्बन्धी विभिन्न हेल्थ क्षेत्रमा पनि चिनिया हेर्नुहोस् तपाईँले अहिले चिनिया जुन चाहिँ ट्रेडिसनल मेडिसिन छ होइन, त्यो पनि नेपालमा अहिले आइरहेको अवस्था छ। चिनमा खास गरेर चिनिया आयुर्वेदिक औषधिहरू एकदम रुचाइन्छ र त्यसले स्वास्थ्यवर्धक पनि छ। त्यसले धेरै किसिमका बिरामीहरू चाहिँ उहाँहरू चाहिँ चिनियाहरू चाहिँ परम्परागत आफ्नो त्यो उपचार शैलीहरू अहिले पनि रुचाउनुहुन्छ। एलोपेथिक भन्दाखेरि उहाँहरू चाहिँ जहिले पनि यो आयुर्वेदिक औषधिहरूलाई चाहिँ मान्न चाहनुहुन्छ, चाहे त्यो हाम्रो विभिन्न किसिमका जडीबुटीबाट बनाइएका औषधि हुन् होइन, त्यसै अकुपञ्चर होस्, अकुपञ्चरहरू त नेपालमा आइसकेको अवस्था छ अहिले, त्यसले पनि मान्छे शरीरलाई चाहिँ उपचार गर्ने एउटा पद्धति हो। त्यो पनि अकुप्रेसरदेखि विभिन्न किसिमका पद्धतिहरू चाहिँ आउने क्रम छ, त्यसले चाहिँ हेल्थ सेक्टरलाई गर्यो। अब शिक्षाको क्षेत्रमा भन्नुहुन्छ भनेदेखि अहिले पनि शिक्षाको माध्यम एउटा भाषाको हिसाबले गर्दाखेरि चिनिया भाषा पनि अहिले विभिन्न हाम्रो नेपालमा विभिन्न स्कुलहरूमा पढाइन्छ अहिले। किन भाषाले चाहिँ तपाईँलाई के भन्छ भने दुईजना बिचको यो संवादलाई चाहिँ होइन सहजीकरण गर्छ। र भाषा पनि एउटा मूल आधार हो। एक पक्ष अर्को पक्षको भावना बुझ्ने होइन, संस्कृति बुझ्ने र मनोभावनालाई उद्धृत गर्ने कुरा भाषा पनि हो। त्यसै गरी चिनिया भाषा पनि नेपालमा छ, त्यसै गरी नेपाली भाषा पनि चीनमा पढाइन्छ, तपाईँलाई थाहा छ होला यो कुरा होइन। अनि विभिन्न कुरा यसले गर्दा पनि हामीले के भन्छ यो पछिल्लो दुई दशकमा चाहिँ नेपाल चीनको सम्बन्ध चाहिँ अति नै राम्रो रहेको छ र यो बढ्दो अवस्थामा छ। दुई देशको सम्बन्ध जसरी हामीले एउटा हिमालयमा चाहिँ यता र होइन हिमालय अग्लो हिमालयको छिमेकी मुलुक छौँ जुन चाहिँ हामी होइन, हामीलाई चाहिँ हिमालले चाहिँ जोडेको छ दुई देशलाई होइन। यो हिमालको चाहिँ अवस्था चाहिँ बढ्दै गएको अनुभव मलाई हुन्छ। त्यसै गरी हामीले सगरमाथाको नाप पनि हामी दुई देश नै मिलेर चाहिँ फेरि नाप गरियो त्यसलाई होइन। त्यसले पनि एउटा राम्रो एउटा चाहिँ नेपाल चीनको चाहिँ सम्बन्धलाई, कूटनीतिक सम्बन्धलाई चाहिँ उचाइमा पुऱ्याएको चाहिँ मैले बुझेको छु।
यसमा अहिले एउटा चाहिँ जस्तो कूटनीतिक तहमा अथवा राजनीतिक तहमा भएको एउटा सम्बन्ध एउटा पक्ष, र मैले तपाईँलाई चाहिँ किन अर्को एउटा जिज्ञासा के राख्नु खोजेँ भने जनस्तरमा खास गरी चिनिया जनताहरूको बिचमा, किनभने तपाईँ त्यो समुदायसँग पनि तपाईँ निकट भएर उहाँहरूको पनि बुझाइ तपाईँले बुझिराख्नु भएको हिसाबले हेर्दा चिनिया जनताले खास गरी नेपाललाई हेर्दाखेरि कसरी हेर्छन् अथवा कसरी बुझिरहेको देखिन्छ?
मैले साधारण रूपमा हेर्दाखेरि एउटा कुरा त चिनिया जनताहरूले नेपाल आउने, नेपाल अत्यन्तै सुन्दर, बुद्धको देश, हिमालय हिमालको देश र सुन्दर प्राकृतिक स्रोतै भनेर बुझ्छन् उहाँहरूले, यहाँको रमणीय स्थलहरू हेर्न आउने देखिन्छ। अर्कै गरी नेपाल एउटा सानो मुलुक भए नि 100 चान्चुन माइनोरिटिज भन्ने होइन, जात जातिले सजिएको देश हो। नेपाल रङ्गीचङ्गी छ, नेपालमा विभिन्न चाडहरू छ, नेपालमा विभिन्न किसिमका समुदायहरू मिलेर बस्नु भएको छ। एउटा आफैमा एउटा चाहिँ एउटा भनौँ न अनुकरणीय एउटा देश हो, त्यसले नै आउनुहुन्छ। त्यसै गरी नेपाल व्यापारमा सम्भावनै सम्भावना भएको देश, किनभने यो पनि होइन विकसित होइन विकासोन्मुख देश भएको कारणले चाहिँ व्यापार गर्नलाई नेपालमा चाहिँ किनभनेदेखि सकिन्छ। यहाँ नेपालमा धेरै कुरा उद्योग कारखानाहरू छैन, हामीले स्थापित गर्न सक्यौँ भने, त्यो गर्न सक्यौँ भने यो मार्केट पनि अथवा बजार पनि, व्यापारिक बजार पनि छ भनेर पनि छ। त्यसै गरी लुम्बिनी गौतम बुद्धलाई दर्शन गर्न आउनेदेखि लिएर होइन अरू हाम्रो रमणीय सहरहरू पोखरा लगायतका चितवन लगायत निकुञ्जहरूमा जाने त कुरा भइहाल्यो। त्यसले पनि नेपाल चाहिँ अहिलेको चिनियाहरूलाई चाहिँ आकर्षित गरेको छ। त्यो चाहिँ के अहिलेको विभिन्न अहिलेको टेक्नोलोजीले लाइक टिकटक होइन, चिनिया टिकटकहरू होइन, त्यस गरी विभिन्न सञ्चार माध्यमहरूले अहिले चिनलाई धेरैभन्दा धेरै चाहिँ नेपालको बारेमा चिनिया आएको छ। र चिनियाहरू चाहिँ हाम्रो छिमेकी मुलुक नेपाली हाम्रो चाहिँ एकदम मित्र मुलुकमा चाहिँ हामी घुम्न जानु पाए हुन्थ्यो। त्यसै गरी हाम्रो कनेक्टिभिटी छ अहिले विभिन्न, हामीलाई चाहिँ सहरबाट चाहिँ डाइरेक्ट फ्लाइट हाम्रो काठमाडौँ पोखरा लगायतको ठाउँहरूमा चाहिँ हामीले गर्दैछौँ। त्यसले पनि उहाँहरूलाई सहज बनाएको छ, किनभने यो हिमालको बाटो आउँदाखेरि अलिक गाह्रो पनि छ, विशेष गरी त यो बर्खामा। भर्खर भर्खर पनि होइन केरुङमा चाहिँ हामी दुई देश बिचको त्यो मैत्री पुल चाहिँ होइन अहिले भर्खर यो बाढीले बगाएको अवस्था छ र बेली ब्रिज चाहिँ निर्माण हुँदैछ, दसैँ अगाडि नै त्यो चाहिँ निर्माण भएर चाहिँ बाटो सहजीकरण गर्ने भन्ने कुराहरू नि आइरहेको छ होइन। त्यसरी चाहिँ हाम्रो मित्रता चाहिँ हामीलाई एउटा हिमाल एउटा उसले मात्रै रोकेको छैन कि चिनिया भावना चाहिँ नेपालीप्रति एकदमै छ। उनीहरूको एउटा ठुली मनदेखि चाहिँ नेपाललाई हामीले चाहिँ माया गर्छौँ। नेपाल हाम्रो मैत्री देश हो, नेपाल र हामी चाहिँ मिल्नुपर्छ भन्ने चाहिँ मैले पनि उहाँहरूबाट पाएको थियो।
त्यो जनस्तरमा पनि देखिन्छ। यो चाहिँ चिनको पक्ष रह्यो। अब नेपालको पक्ष अलिकति कुराकानी गरौँ। जस्तो तपाईँलाई यो 30 वर्षको एउटा अलिकति समीक्षा गरौँ न। 30 वर्ष अगाडि तपाईँ जतिखेर चीन जानुभएको थियो एउटा अध्ययन गर्न, एउटा युवा जोस जाँगर लिएर जानुभएको थियो, त्यतिखेर नेपाली समाजले चीनलाई बुझ्ने तरिका अथवा बुझाइको स्तर र अहिले तपाईँ यो 30 वर्ष पछाडि तपाईँहरूमा संवाद गर्दै गर्दाखेरि नेपाली समाजले चाहिँ चीनलाई अहिले कसरी बुझ्न थालेको छ?
होइन, यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न लाग्यो मलाई यो तपाईँको। त्यो बेलाको कुरा आजभन्दा 30 वर्ष अगाडि चीन पढ्न जाने भन्दाखेरि मानिसहरू अलिकति हाँस्थे होइन, भाषा बुझिँदैन यो चीन गएर के गर्ने होइन। चीन यति आकर्षित थिएन अहिलेको जस्तो। अहिले विश्वभरि चीन आकर्षित छ, व्यापार गर्न होस्, पढ्नलाई होस्, कुनै कुरा सिक्नलाई होस् अथवा घुम्नलाई नै होस्। चीन त अहिले ओपन भएर संसारभरिलाई ओपन गरिदिइहाल्नुहोस् होइन। कतिौँ देशहरूलाई त होइन 30-40वटा देशलाई त भिसै अराइभल भिसा दिइरहेको छ चिनले हेर्नुहोस् होइन। सहजीकरण गर्दैछ नि त इन्टरनेसनल्ली होइन, जानलाई हेर्नलाई। अब चिनले आफ्नो भाषा संस्कृतिलाई जोगाएर राखेको छ, आफ्नो कल्चरलाई जोगाएर राखेको छ। संसारभरि त्यही व्यक्तिहरू त्यो हेर्न मात्रै पनि जान्छन् होइन। त्यसै गरी विदेशी विद्यार्थीहरूलाई फरेन स्टुडेन्टलाई welcome गरेको छ, चिनले पढ्नको लागि एसेसेबल बनाइदिएको छ। र चिनमा कुनै पनि किसिमले तपाईँलाई चाहिँ निषेध छैन तपाईँलाई होइन, तपाईँलाई welcome छ जहिले पनि चिनमा। तर पक्का पनि चिनको नियम कानुन, त्यहाँको ल एन्ड रेगुलेसन चाहिँ सबैले नै मान्नुपर्छ, तपाईँले हामीले लगायत सबैले मान्नुपर्छ। त्यति भएसम्म चाहिँ तपाईँलाई चाहिँ चिनमा चाहिँ तपाईँलाई everything you're allowed to go, visit, study, to business, anything होइन, जे पनि गर्नुलाई तपाईँलाई सुविधा त्यही अनुसारको दिएछ। र म जाँदा जाँदै अब म जाउँ 30 वर्ष अगाडि गाह्रो थियो, धेरै गाह्रो थियो। एउटा कुरा भाषाको कुरा पनि थियो त्यो बेला। चिन त्यो बेला त्यति ओपन भनौँ, ओपन हुने क्रममा थियो त्यो बेला होइन, 90s दशक हो, म गएको 90को दशकमा। र त्यो बेला भर्खर भर्खर चिनको खुलापन पनि बढ्दै थियो होइन, जान त जाँदै थियो पनि, तर अहिलेको जस्तो एसेसिबल चिन थिएन। अहिले चाहिँ चिन धेरै फास्ट छ, किनभने तपाईँको देशैभरि पनि अब त्यो फास्ट ट्रेनको सञ्जाल छ होइन, तपाईँ तुरुन्तै जहाँ पनि पुग्न सक्नुहुन्छ। त्यसै गरी एयरपोर्टहरू, पूर्वाधारहरू अति नै उहाँहरूको चाहिँ राम्रो स्तरका छ। त्यही भएर नि चिनमा चाहिँ अहिले धेरै एसेसिबल छ। जुन कुरा चाहिँ 30 वर्ष अगाडिको मैले कुरा गर्दा चाहिँ अलिकता गाह्रै थियो चिनियाहरूलाई नि नेपालको बारेमा है, मेन मेन सहरमा चाहिँ थाहा थियो, तर कति तपाईँ ग्रामीण क्षेत्रमा चाहिँ नेपाल भने यहाँ भनेर म भन्नु पनि पर्थ्यो, मैले भने पनि छु, नेपाल यस्तो देश हो, नेपाल हामी यहाँ हो भनेर नै भन्नु पर्थ्यो। त्यति जनस्तरमा पनि नेपालको बारेमा थाहा थिएन कि आज नेपालको बारेमा चाहिँ चिनमा चाहिँ प्रष्ट रूपले चाहिँ सबैलाई नै थाहा छ भन्नुपर्छ यो कुराहरू।
यहाँबाट जस्तो अहिले जस्तो तपाईँको त अब यहाँ नेपालमा अहिले बसाइ छ नि, जस्तो नेपाली समुदायसँग बस्दा अथवा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग बस्दाखेरि उनीहरूले व्यक्त गर्ने सन्दर्भ चाहिँ कस्तो रहन्छ?
हजुर,
चीनप्रतिको चाहिँ बुझाइ अथवा चीनप्रतिको धारणा कस्तो छ?
अहिले मेरा समुदायका मलाई चिनेका साथीहरूले मलाई सयौँजना हजारौँजना भनौँ मैले चिनेका मध्ये सामाजिक सञ्जाल भएर सबै क्षेत्रका व्यक्तिहरूले चाहिँ तपाईँसँग एकचोटि चिन घुम्न जान पाए हुन्थ्यो, एकचोटि चिन घुमेर आउँ, तपाईँसँग गयो भने झन् बुझिन्थ्यो होला चिन, सँगै जाउँ र चिनको कुन कुन क्षेत्र जाँदाखेरि राम्रो हुन्छ भने मलाई सयौँ हजारौँ फोन आउँछ।
सबै क्षेत्रका छन् नि तपाईँसँग, होइन? तपाईँसँग त
हेर्नुहोस्, उहाँहरूले आफै जानेले पनि के सल्लाह सुझाव दिनुहुन्छ मलाई, चिनमा तपाईँले त बुझेर आउनुभएको छ के के छ चिनमा हेर्न लायक कुरा, कहाँ कहाँ जाने, अथवा व्यापारी साथीहरूले चाहिँ व्यापारका सामानहरू चाहिँ यस्ता सामान मैले ल्याउन लाग्छु, यो कहाँ गएर चाहिँ चिनमा चाहिँ कुन क्षेत्र, चिन त ठुलो देश छ, यस्तो प्रडक्सन चाहिँ कहाँ हुन्छ भने मलाई विभिन्न नेपाली हाम्रो मित्रहरूले मलाई सोध्नुहुन्छ चिनको बारेमा, भौगोलिकदेखि लिएर होइन व्यापारिकहरूदेखि लिएर शैक्षिकसम्म, कहाँ यो विषय पढ्न जाँदा कहाँ हुन्छ, मेडिकल पढ्न कहाँ जाउँ, इन्जिनियरिङ पढ्न कहाँ जाउँ, बिजनेस पढ्न कहाँ जाउँ, अथवा भाषा सिक्नलाई कहाँ गएर राम्रो भन्ने कुराहरू चाहिँ मलाई चाहिँ बारम्बार दैनिक आउने प्रश्नहरू हुन् चाहिँ, जो चाहिँ चिन जान चाहनुहुन्छ, चिनसम्म सम्बन्ध राख्न चाहनुहुन्छ, व्यक्तिगत रूपमा मलाई चाहिँ धेरै यो इन्क्वायरी अथवा मलाई चाहिँ सोधपुछ गर्नुहुन्छ, ताकि मैले चाहिँ उहाँलाई राइट भनिदियोस् भन्ने चाहना पनि रहन्छ र मैले सकेसम्म मेरो उहाँहरूलाई मैले दिन सक्ने इन्फर्मेसन पनि म दिन्छु।
अहिले जस्तो पछिल्लो समयमा खास नेपाली युथहरूको लागि चाहिँ चीन चाहिँ के को लागि एउटा राम्रो गन्तव्य डेस्टिनेसन हुनसक्छ खास नेपाली युथहरूको लागि चीन चाहिँ?
म दुईवटा कुरा भन्छु विमलजी, यसमा मैले सत्य रूपमा भन्न पनि पर्छ। एउटा कुरा, तपाईँ अध्ययन गर्न जानुहुन्छ भने चिन जानुहोस्, चिनमा गएर अध्ययन गर्नुहोस्।
राइट,
तपाईँले अध्ययन गरेपछि तपाईँ काम गर्न सिक्न चाहन्छु भने चिनमा गएर काम गर्नुहोस्, व्यापार गर्न चाहनुहुन्छ चिनमा गएर व्यापार सिक्नुहोस् र नेपाल आएर नेपाललाई समृद्धि बनाउनुहोस् भन्ने नै रहन्छ मेरो चाहिँ।
ओके। यी चिजहरू चाहिँ यदि हामीले चाहिँ त्यसलाई चाहिँ मूल मन्त्र बनाउने हो भने चीन अहिले पछिल्लो समयमा चाहिँ विश्वका जुनसुकै मुलुक जस्तै गरी नै एउटा त्यो खालको डेस्टिनेसन अथवा सपनाको देश चाहिँ हुनसक्छ नेपाली युथहरूको लागि।
पक्का पनि नेपाली युथहरूले चिनले एउटा कुरा चाहिँ के गर्छ भनेदेखि हेर्नुहोस्, मैले प्रष्ट रूपमा भनिदिनुपर्छ, चिनले तपाईँलाई पढाएर सिकाएर उसको युनिभर्सिटीमा पढेर तपाईँलाई ग्रिन कार्ड दिएर चाहिँ किन्न खोज्दैन। हेर्नुहोस्, एउटा राम्रो पक्ष होइन। यदि म त्यो दशकमा म कुनै पश्चिमा मुलुकका भाषा भए आज म नेपालमा तपाईँसँग यसरी कुरा गरेर हुन्न थिएँ पक्का पनि।
हुनुहुन्थेन।
मैले चाहिँ चिनमै बसेर मैले चाहिँ काम गर्न सिकेँ, चिनमा पनि मैले व्यापार गर्नु पनि सिकेँ, मैले पहिला त शिक्षा नै मेरो पुरा हासिल गरेँ, मैले काम पनि गरेँ होइन, पढेँ पनि। र मेरो भावना चाहिँ एउटा कुरा, चिनियाहरूले आफ्नो राष्ट्रलाई माया गरे देखेर मैले पनि मेरो राष्ट्रलाई माया गर्नुपर्छ भन्ने त्यो भावना चाहिँ मलाई चिनमा गएर जागृत भयो। हेर्नुहोस् होइन, मैले आफ्नो देश गएर बनाउनुपर्छ, आफ्नो देश फर्केर नेपाल बनाउनुपर्छ भन्ने जुन किसिमको मलाई एउटा भावना प्रेरित गर्यो नि, त्यो चिनिया जनसमुदायले नै गर्यो। उहाँहरूले आफ्नो राष्ट्रप्रति गरेको माया, वफादारी र कामप्रतिले कामलाई गर्ने उहाँहरूले सम्मानप्रतिले नि मलाई पनि त्यो खाले भावना जागृत गराएर चाहिँ म चाहिँ नेपाल आएर नेपालमै काम गर्नुपर्छ, मेरो राष्ट्र नेपाल हो, मैले आफ्नो नेपालको लागि काम गर्नुपर्छ जुन चाहिँ मलाई जनभावना चाहिँ मलाई चाहिँ जुन जागृत गराए त्यो चिनिया समुदायले गराएको। यदि मैले फेरि पनि भन्छु, यदि म कुनै पनि अरू मुलुक, यो मुलुक नभनौँ, म पश्चिमा मुलुक गयो भने चाहिँ मलाई त्यो भावना नहुनु पनि सक्थ्यो र म उतै पलायन पनि हुन सक्थेँ।
ओहो,
तर मैले चाहिँ त्यो पलायन नभएर आजको दिनमा म नेपालमा छु, नेपालको लागि केही गर्छु भनेर अहिले पनि लागिरहेको छु।
ओके। अब जाँदा जाँदै आज हामी एउटा विशेष दिनमा पनि छौँ। नेपाल र चीन बिचको चाहिँ एउटा कूटनैतिक सम्बन्ध स्थापना भएको अब यो 7 दशक 70औं चाहिँ हामी वर्षमा छौँ। यो दिवसको सन्दर्भमा तपाईँले चाहिँ मूलत खास गरी कूटनीतिक तहमा भनौँ अथवा नागरिक तहमा चाहिँ नेपालको तर्फबाट चाहिँ हामीले खास मूलत के कुरामा अलि बढी ध्यान दिनुपर्छ अथवा जोड दिनुपर्छ भन्ने लाग्छ, त्यो एउटा तपाईँको सन्देश चाहिँ के हुन्छ?
अब आजको दिनमा हामीले यो जुन चाहिँ हाम्रो दुई देश बिचको 70औं द्वैत सम्बन्ध मनाइरहेको अवस्थामा सर्वप्रथम त दुवै देशका जनताहरूलाई होइन जनमानसमा चाहिँ म हार्दिक शुभकामना दिन चाहन्छु। अर्को कुरा, यस्तो अवस्थालाई चाहिँ हामीले एउटा स्मरणीय बनाउँदै आगामी दिनमा होइन अबको 10 दशक चाहिँ हामीले यो सम्बन्धलाई कहाँ त पुर्याउने हो, नेपाल चाहिँ चीनको साझेदारीमा कहाँ बस्ने हो, ती कुराहरू पनि आजको दिनमा चाहिँ हामीले चाहिँ 10 वर्षको लागि प्लानिङ गर्न सक्नुपर्छ। आजको दिनमा हामीले चीनसँग गरिरहेको व्यापार घाटा हामी कतिमा छौँ, त्यसलाई हामीले कतिसम्म माथि पुर्याउन सक्छौँ अथवा समान पुर्याउन सक्छौँ, यो कुराहरू गर्न सकिन्छ। त्यसै गरी शैक्षिक क्षेत्रमा चिनिया विद्यार्थीहरू नेपालमा पढ्न आउँ, नेपालका विद्यार्थीहरू जाउँ, त्यो पनि एकतर्फ नहोस् दोतर्फ हो, किन चीन त ठुलो जनसङ्ख्या भएको देश हो होइन।
ओहो,
चिनिया विद्यार्थीहरूलाई हामीले नेपालमा पनि हामीले अध्ययन अध्यापन गराउन सक्छौँ, हामीले त्यो पनि हामीले ल्यागत राख्नुपर्छ यही द्वैत सम्बन्धको सन्दर्भमा। त्यसै गरी अहिलेको IT media तपाईँहरू जस्तो सञ्चारकर्मीहरू पनि दुई देश बिचको सम्बन्ध बढाउन चाहिँ जुन चाहिँ यो भिजिटको आदान प्रदानहरूलाई अझै बढाएर लिएर जानुपर्छ। नेपाली जुन चाहिँ पत्रकार तपाईँहरू मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँहरूले पनि चीनको भ्रमण र उहाँहरूले आफ्ना मिडियाहरूलाई चाहिँ कसरी एउटा व्यवस्थित रूपमा कसरी एउटा डिसिप्लिनमा चलाउनु हुँदो रहेछ र उहाँहरूले कसरी चाहिँ मिडियालाई चाहिँ कसरी रिपोर्टिङ अथवा यसले मिडियाले चाहिँ के के कुरामा क्षेत्रमा चाहिँ उहाँले चाहिँ प्रमोसन गरेर लानु भन्ने कुराहरू पनि हाम्रो नेपाल चीन दुवैका मिडियाकर्मीहरू पनि दुई बिच पनि आदान प्रदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। राजनैतिक आदान प्रदान त भइ नै रहेछ, तपाईँलाई थाहा छैन छ। प्रत्येकचोटि नेपालमा नयाँ सरकार हुँदा त नेपालको राष्ट्र प्रमुख त गइहाल्छ होइन, चीनको भ्रमण गर्ने त हाम्रो त यो परम्परा नै रहिआएको छ। र प्लस एउटा मैले यो कुरा फेरि पनि मैले भन्न चाहने, नेपालको लागि राजदूतहरू जुन हामीले चयन गर्छौँ, जोसुकै राजदूत जुन सरकारले गर्छ उसको कार्य अवधि 4 वर्ष हुन्छ, उहाँहरूलाई काम गर्न दिनुपर्छ 4 वर्ष। प्रत्येकचोटि प्रधानमन्त्री चयन हुनासाथ राजदूत फिर्ता बोलाउनु चाहिँ यो गलत डिप्लोमेटिक यो प्र्याक्टिस हो म भन्न चाहन्छु होइन। किनभने एकजना देशले मानेर देशको दूत राजदूत बनाएपछि उहाँलाई 4 वर्षका कार्यकाल चाहिँ उहाँहरूलाई पुरा गर्न दिनुपर्छ। त्यसको अगाडि चाहिँ उहाँहरूले अगाडि नै चीन सम्बन्धी जानकार, त्यहाँको भाषा, संस्कृति र राजनीतिक र कुटनीतिक बुझेका मान्छेहरूलाई पठाउन सक्नुभयो भने त्यसले झन् दुई देशबिचको द्वैत सम्बन्धलाई अझै राम्रो पुर्याउन सक्छ। त्यस्ता व्यक्तिहरू विमलजी धेरै हुनुहुन्छ, मभन्दा पनि होइन 50औं दशक बसेर आएका व्यक्ति, पढेर आउनुभएको व्यक्तित्वहरू नि आउनुहुन्छ। भरे एकदम कम व्यक्तिहरू चाहिँ धेरै मिडियामा आउनुहुन्छ, तर त्यस्ता व्यक्तिहरू नेपालमा विज्ञता भएका, चीन सम्बन्धी अध्ययन गरेका व्यक्तिहरू धेरै हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ चीन सम्बन्धको कुटनीतिक सम्बन्ध लाँदाखेरि चाहिँ यसले चाहिँ दुई देश बिचको सम्बन्धलाई अझै समुद्र होइन, अझै उचाइ र अझै फ्रुटफुल भने यसले चाहिँ दुई देशलाई नै फाइदाजनक गराउँछ जस्तो चाहिँ मलाई लाग्छ।
हुन्छ हुन्छ खनालज्यू, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। खास गरी हामी आज एउटा मूल विषयमा प्रवेश गरिरहेका थियौँ कि आज एउटा विशेष दिन पनि रह्यो, नेपाल र चीन बिचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्षको जुन एउटा पावन अवसरमा यहाँले महत्त्वपूर्ण सन्दर्भमा आफ्नो विचारहरू राखिदिनु भएको छ। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
ल जाँदै जाँदै विमलजी, तपाईँ लगायत तपाईँको मिडिया ग्रुपलाई पनि म धेरै धन्यवाद दिँदैछु। आज महत्त्व दिनमा चाहिँ मलाई चाहिँ मेरो विगत 30 वर्ष जोडेर आज 70औं वर्षको चाहिँ उपलक्ष्यमा, द्वैत सम्बन्धको उपलक्ष्यमा मलाई मेरो दुई शब्दहरू राख्न दिनुभयो। त्यसको लागि तपाईँको टेलिभिजन तपाईँ लगायतका सम्पूर्णमा म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, हस् हस्।
नमस्कार।
दर्शकवृन्द, आजको कमन टकमा हामीले विशेष सन्दर्भ जोड्यौँ, खास गरी नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्ध स्थापना भएको अथवा कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिकोत्सवको यो विशेष समारोहमा नेपाल र चीन बीचको सम्बन्ध कूटनीतिक तहमा कस्तो छ, नागरिक तहमा कस्तो छ, हामी दुई देशबीचको सम्बन्ध चाहिँ विस्तार गर्न अझ उचाइमा पुर्याउनको लागि चाहिँ हामी मूलत नेपाली पक्षले चाहिँ कस्तो कुराहरूमा ध्यान दिनुपर्दछ भन्ने विषयमा हामी बढी केन्द्रित रह्यौँ। र चीनले पछिल्लो समयमा गरेको समृद्धिको लाभ चाहिँ हामी छिमेकी मुलुक भएको नाताले र कतिपय त्यस्ता कुराहरू हामी कति त्यसलाई ग्रहण गर्न सकिरहेका छौँ, चीनबाट हामीले के कुराहरू सिक्नु जरुरी छ भन्ने विषयमा पनि हामी केन्द्रित रहने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो चीन मामिलाका एकजना विज्ञ दिनेश खनाल। आजको कमन टक यति। कमन टकबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।